नमस्कार सबैमा। एउटा चाहिँ कुरा के आएको रहेछ भन्दाखेरि त्यहाँ फेसबुकतिर यस्तै सामाजिक सञ्जालतिर यसो हेर्दाखेरि बालेन्द्र शाहले चाहिँ बाउको क्रिया गरेनन्, कपाल काटेनन् भनेर भन्ने एक थरी रहेछ। अर्को थरीले के भनिरहेका रहेछन् भनेर भन्दाखेरि तराईमा क्रिया गर्ने चलन अर्कै छ। उसले चाहिँ छोराले चाहिँ 9 दिनमा कपाल काट्ने, अनि भाइले र अनि ज्वाइँहरूले चाहिँ 3 दिनमा कपाल काट्ने, यस्तो के के चलन छ भनेर भन्नुभएको रहेछ है। म भन्छु, काज क्रिया गर्नु, पिण्डदान गर्नु नै गलत हो। कुनै पनि शास्त्रमा त्यो लेखिएको छैन। कसैले हामीलाई के गर्यो भन्दाखेरि मनमानी, मैले पनि के गरेको भन्दा पिण्डदान गरेकै हो, काजक्रिया गरेकै हो मेरो बाउको है। अब यहाँनिर म तपाईँहरूलाई मुखले भन्दाखेरि के भयो, गाली गर्नुहुन्छ होला होइन। म एउटा चाहिँ छु, यता हेर्नुहोस्, यहाँनिर यो किताब चाहिँ हेर्नुहोस्, यति भएपछि होला नि त है। गीता तिम्रो ज्ञान अमृत भन्यो भने चाहिँ यहाँ यो चाहिँ गीताबाट है त। यसमा चाहिँ के छ, यो गीता कस्तो खालको गीता भन्यो भन्दाखेरि श्रीमद् भगवद् गीता, अनि त्यहाँबाट देवी भागवत गीता, अनि त्यहाँबाट चाहिँ उसको शिवपुराण र अनि विशेष गरिकन अर्जुन गीताबाट चाहिँ सार निकालिएको गीता रहेछ यो। अनि यो चाहिँ नेपालीमा छ। उसमा भएको चाहिँ पढ्नु सकिँदैन, जस कसैले पढ्नु सक्दैन। जो अरू बाँकी जति के छन् भन्यो भन्दाखेरि संस्कृत भाषामा छन्। ती म साँच्चै भन्दाखेरि म त्यो पढ्न आउँदैन, मलाई त्यो पढ्न सक्दिनँ है। तर यहाँनिर यो नेपालीमा भएको म यहाँनिर के भन्छु भन्दाखेरि म यहाँ पढेर सुनाउँछु म हजुरहरूलाई। यहाँ के भनिन्छ भन्यो भन्दाखेरि यहाँ कोही एकजनाको कसैको चाहिँ के छ भनेर भन्नु होला भने, के भनिएको छ भनेर भन्नु होला भने कसैले सोधिरहेको छ अथवा त्यो गीता ज्ञानदाता को चाहिँ कुरा गर्ने यहाँ स्वामी धर्मदासजी भनेर भनेको छ हो। अनि यहाँ त्यहाँ चाहिँ स्वयं परमेश्वर नै उत्पत्ति भएर चाहिँ भन्नुभएको हो भनेर चाहिँ भन्ने नै कुराहरू पनि लेखिएको रहेछ यहाँनिर है त। यहाँनिर के भन्छ भने हेर्नुहोस्, जिन्दा रूपमा कबीरजीको जवाफ है त। हे स्वामी धर्मदासजी, मैले केही भनेको होइन, यो त तपाईँको धर्म ग्रन्थले भनिरहेको छ। तपाईँका धर्मगुरुले तपाईँलाई शास्त्र विधि त्यागेर मनोमानी आचरण गराइरहेका छन्। जुन कुरा तपाईँको गीताको अध्याय 16 श्लोक 23 र 24 अनि मा लेखी भनिएको छ, हे अर्जुन, जुन साधकले भक्ति शास्त्र विधि त्यागेर मनोमानी आचरण गरिरहेछ, अर्थात् मनोमानी मन्त्र जाप गरिरहेको छ, श्राद्ध कर्म यहाँनिर आइ है, श्राद्ध यानि क्रियाकर्म, पिण्डदान तथा व्रत आदि गरिरहेको छ, त्यसलाई कुनै सिद्ध सुख गति अर्थात् मुक्ति केही पनि प्राप्त हुँदैन। हेर्नुहोस् है, त्यसैले व्यर्थ छ। गीता अध्याय 16 श्लोक 24 मा भनिएको छ, त्यसैले तिम्रा लागि कर्तव्य गर्नु नपर्ने नै भक्ति कर्म तथा अकर्तव्य गर्न नहुने भक्ति कर्मको व्यवस्थाको लागि शास्त्र नै प्रमाण हो। अब यहाँ के भन्छ? शास्त्र नै प्रमाण हो। यी शास्त्र त शास्त्रमा बताइए मुक्ति कर्म गर्नाले मात्र लाभ हुन्छ है। यहाँनिर के भन्छ भने क्रियाकर्म गर्नु, अनि यहाँनिर चाहिँ पिण्डदान गर्नु, श्राद्ध गर्नु, यी चाहिँ के हुन् भन्यो भन्दाखेरि अकर्महरू हुन्, गर्न नहुने कुराहरू हुन् भनेर यहाँ बकायदा स्पष्टसँग मेरो किताबमा लेखिएको छ। धन्यवाद।